आज मैले लुका 8 अध्यायको 22 देखि 25 को खण्डलाई लिएको छु र त्यसको शीर्षक छ आपतकालीन विश्वास। हामीहरू जीवनका कुनै न कुनै यस्ता कालखण्डमा आइपुग्दछौँ जहाँ आपत विपदले हामीलाई घेर्दछ र त्यति बेलामा हाम्रो विश्वासले गर्नुपर्ने काम, कर्तव्य र विश्वासको चरित्रलाई झल्काउने एउटा घटना यहाँ येशू प्रभु र चेलाहरूको जीवनमा घटेको छ। कसैले पनि भन्न सक्दैन कि मेरो जीवनमा यस्ता दिनहरू आउँदैनन् होला भनेर। आज सब ठिक छ भन्दैमा भोलि पनि यस्तै होला भनेर हामी त्यसलाई अङ्ग्रेजीमा टेकन फर ग्रान्टेड भन्छौँ अथवा यस्तै हुने नै छ भनेर कानमा तेल हालेर बस्न सक्दैनौँ। त्यसकारण यो घटनाबाट आज हाम्रो जीवनमा आएका आपद विपद दुःख कष्टमा पनि हाम्रो विश्वासले कस्तो प्रकारको प्रतिक्रिया जनाउँछ त्यो कुरोलाई प्रस्तुत गर्नेछौँ। आउनुहोस् हामी पहिला यो खण्डलाई पढौँ। लुका 8:22-25। एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी झिलको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी जानुभयो। यो झिल भन्नाले गालिल समुद्र, यसको लम्बाइ झन्डै झन्डै 12-15 किलोमिटर छ भने चौडाइ त्यस्तै 9-10 किलोमिटर र अथवा अलिक त्योभन्दा पनि बढी ठुलो छ क्या हो। र यहाँहरू जुन ठाउँमा अहिले जाँदैछन् यिनीहरू, त्यो करिब करिब 5 देखि 8 किलोमिटर को एउटा दूरी छ समुद्रमा, गालिल समुद्र। त्यो मात्र एउटा यस्तो गालिल समुद्र हो जसको पानी मान्छे पिउन सक्छन्, जसको पानी नुनिलो छैन। त्यसै कारण त्यसलाई झिल अथवा तलाउ पनि भन्छन्। तलाउ भन्नको लागि त्यो साह्रै ठुलो छ, समुद्र भन्नको लागि अलि सानो छ। तरै पनि चलन चल्तीमा कहिले झिल, कहिले समुद्र, कहिले भन्ने चलन छ। त्यही समुद्रको वरिपरि बसेका गाउँहरूमा प्रभुले सेवा प्रदान गर्दै हुनुहुन्छ र अहिले चाहिँ एउटा गाउँबाट अर्को स्थानतिर जाँदैछन्। 23 डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनुभयो। झिलमा आँधीबेहरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू गुरुज्यू, हामी डुब्न लाग्यौँ। अर्को ट्रान्सलेसनमा अथवा अर्को सुसमाचारमा हामी नाश हुन लाग्यौँ, मर्नै लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र पानीलाई पनि आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्दछन्। जुन प्रकारको आज्ञा येशू प्रभुले बतास र पानीलाई दिनुभयो, लगभग त्यस्तै किसिमको आज्ञा चेलाहरूलाई दिनुभएको थियो 22 पदमा। त्यहाँ यसरी भनेको छ, एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, आज्ञा दिनुभयो, अराउनुभयो, हामी झिलको पारिपट्टि जाउँ। त्यो चाहिँ येशू प्रभुको आज्ञा थियो। अनि त्यो आज्ञालाई स्वीकार गरेरै चेलाहरू झिलको पारिपट्टि जान तयार भए। अनि अरू सुसमाचारमा हामीले पढ्यौँ भने त्यहाँ एउटा मात्रै डुङ्गा होइन, अरू पनि थिए। सङ्गी साथीहरू, थुप्रै मानिसहरू येशूको सँगसँगै झिलको पारिपट्टि जाँदै थिए। अब झिलको पारिपट्टि अलिक निर्जन ठाउँ थियो र सायद येशू प्रभु बेला बखतमा त्यहाँ गएर एक्लै अथवा चेलाहरूसँग प्रार्थनामा बिताउनुहुन्थ्यो, आराम पनि गर्नुहुन्थ्यो। भिडभाड कोलाहलबाट उहाँ शान्त ठाउँमा जान चाहनुहुन्थ्यो। तरै पनि त्यति बेलामा येशू ख्रिस्टको ख्याति यति चारैतिर फैलियो कि उहाँ जहाँ जाँदा पनि मानिसको भिड त्यहाँ आउँथ्यो। र त्यस किसिमले यो आज्ञा चेलाहरूलाई दिनुहुन्छ। र मर्कुसको सुसमाचार अनुसार त साँझको बेलामा, यो रात पर्न आँटेको बेलामा प्रायःजसो मछुवाहरू राति जाँदैनथे अथवा माछा मार्नको लागि जान्थे होला, त्यो पनि साँझ होइन, करिब मध्यराततिर। र अहिले आएर येशू साँझ पर्दाखेरि घर जाने बेलामा अब त्यो निर्जन ठाउँतिर जानको लागि उहाँले चेलाहरूलाई आज्ञा दिनुहुन्छ कि हामी पारिपट्टि जाउँ। अनि जाँदै गर्दाखेरि बिचमा यहाँ के हुन्छ, 22-23 पदमा, डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनु भयो। यो एउटा अर्को महत्त्वपूर्ण पक्ष हामीले येशूको बारेमा बुझ्नुपर्दछ। कहिलेकाहीँ सरासर पढ्दाखेरि हामीले विचार नपुर्याइकन यी खण्डमा नजर लाउँदा यो हाम्रो नजरबाट त्यत्तिकै जान सक्छ कि येशू निदाउनु भयो, यो कत्रो ठुलो कुरो हो र त्यो जो पनि निदाउन सक्छ। यहाँ हामी के देख्दैछौँ भनेदेखि योभन्दा अगाडि येशू प्रभु शिक्षा दिँदै हुनुहुन्थ्यो। भिडको सामनेमा धेरै रोगी बिरामीहरू निको हुँदै थिए, दुष्ट आत्मा लागेकाहरू चङ्गाई छुटकारा पाइरहेका थिए। यहाँसम्म कि कतिपटक त येशू प्रभुलाई खान आराम गर्न पनि समय थिएन। त्यसै कारण येशूका भाइहरू, आमाहरू, बहिनीहरू आएर चिन्ता गर्दै थिए कि यो यही हिसाबले गर्ने हो भने त हाम्रो दाइ त साँच्चै पागल भएको छ क्या हो, खाना पनि खाने समय छैन, फुर्सद पनि छैन, मान्छेको बिचमा बोलेको छ बोलेको छ। येशू प्रभु शरीरमा थाकेको देखिन्छ। डुङ्गामा जाँदै गर्दाखेरि उहाँ भुसुक्कै निदाउनु भयो। यसले अर्को पक्ष के देखाउँछ भने उहाँ मानव पनि हुनुहुन्छ। कहिलेकाहीँ हामी येशू प्रभुलाई परमेश्वर भन्दाखेरि उहाँको मनुष्यत्व बिर्सिहाल्छौँ। उहाँ तपाईँ र म जस्तै मानव पनि हुनुहुन्छ। उहाँको शरीरलाई पनि थकाइ लाग्छ, भोक लाग्छ, निन्द्रा लाग्छ, प्यास लाग्छ। त्यस किसिमले समुद्र करिब करिब 7-8 किलोमिटर पार जानुपर्ने सायद बीच भागतिर पुग्दाखेरि उहाँ निदाइसक्नुभयो। र अहिलेको जस्ता ती मसिनबाट चल्ने यी जहाज पनि होइनन्, बतासबाट चल्ने डुङ्गाहरू हुन् र कतिपटक डुङ्गा आफैले खियाउनु पनि पर्ने सम्भावना त्यहाँ छ। र येशू प्रभु निदाउनुहुन्छ। उहाँको शरीरलाई पनि आरामको आवश्यकता छ। र यदि हामीले शरीरलाई समयमै आराम दिएनौँ भनेदेखि पछि यसले काम गर्न छोड्छ। कहिलेकाहीँ पास्टर, विशेष गरी सेवकहरूको समस्या, जो साँच्चै नै प्रभुको सेवा गर्न चाहन्छन् उहाँहरूले आफ्नो शरीरलाई वास्ता गर्नुहुन्न, अथवा मैले पनि आफैले आफ्नो शरीरलाई धेरै दुःख दिएँ। सुरुका दिनमा विश्वास थियो, जवान थिए, अनि आर्थिक रूपले पैसा पनि थिएन र धेरै पटक त म 2, 3, 4 दिनसम्म उपवास बस्नुको पछाडिपट्टि साह्रै उपवास बस्नु मन नलागेर होइन कि के अरे मन लागेर होइन कि पैसा नै नभएर खानेकुरो नै थिएन, चामल नै नभएपछि उपवास बाहेक अर्को उपाय नै थिएन। र म यस्तो प्रकारको अल्पज्ञानी पनि थिएँ कि होइन प्रभुले तपाईँले दिनु भएन भने म खान्न भन्ने खालको घुर्की पनि लाउँथेँ, जसको कारण मलाई पेटमा धेरै ठुलो समस्या भयो। अनि जुन ठाउँमा म सेवा गर्दै थिएँ त्यो निकै गर्मी ठाउँ थियो। घन्टौँसम्म साइकल चढेर विश्वासीहरू भेट्न जानु पर्दथ्यो। पेटमा खाना छैन, घन्टौँसम्म साइकल चढेर गयो, विश्वासीहरूको घरमा गएर चिया खायो त्यसपछि। अनि जसको कारण पछि मेरो शरीर निकै कमजोर भयो, पेट एकदमै कमजोर भयो, जसको कारण अहिलेसम्म पनि मलाई त्यसले नकारात्मक असर गर्दैछ। र सायद केही हप्ता अगाडि मैले भनेको थिएँ, एकपटक त पछि जब बिहा भइसकेको थियो, छोरा जन्मिसकेको थियो, काठमाडौँमा आफ्नै चर्च सुरु भइसकेको थियो र उपवास बसेरै बाइबल स्कुलमा पढाउँदाखेरि झन्नै गाडीमा चढ्ने बेलामा बेहोस भएर म त्यहाँ लडिनँ। त त्यो चाहिँ कता कता हामीले आफ्नो शरीरलाई वास्ता गर्न नजान्दाखेरिको समस्या। अहिले पनि धेरै पास्टरहरूले यस्तो भनेको सुनेको छौँ। हिजो अस्ति मात्रै हामी एउटा व्हाट्सएप ग्रुपमा छौँ, पास्टरहरूको समुदाय छ, अनि त्यहाँ एउटा पास्टरले यसरी मेसेज राख्नुभयो, कृपया यो कोरोना भाइरस विरुद्धको भ्याक्सिन लाउनुहोस्, त्यसमाथि शङ्का नगर्नुहोस् भन्दाखेरि अर्को पास्टरले भनेको, पास्टर म येशूमा विश्वास गर्छु, म भ्याक्सिनमा विश्वास गर्दिनँ। हेर्दाखेरि त अति नै आत्मिक जस्तो लाग्छ त्यो अभिव्यक्ति, तर त्यसलाई नजिकबाट हेऱ्यौँ भनेदेखि त्यो मूर्खता हो, बेकुबीपन हो। कोरोना भाइरससँग जोडी खोजेर भोलि कोरोना लागेर मरेको खण्डमा त्यसको दोष येशू प्रभुलाई जाँदैन, त्यसको दोष आफैलाई लाग्छ। त शरीरको वास्ता हामीले गर्नुपर्दो रहेछ। यहाँसम्म कि येशू प्रभुले पनि ओहो भिडको भिड आइरहेछ, यहाँ थुप्रै मानिसहरू छन्, मैले त चङ्गाई गर्नु छ, भूतहरू निकाल्नु छ भनेर बस्नु भएन। उहाँले भन्नुहुन्छ चेलालाई, ल पारिपट्टि जाउँ। र यो एकपटक मात्र होइन, धेरै पटक प्रभु येशूले आफूलाई आराम दिनुभएको छ। चेलाहरूलाई पनि भन्नुभएको छ, ल तिमीहरू पनि आराम गर, यो शरीर मसिन होइन, यसलाई घोटेको घोटै गरेको खण्डमा यो छिटै फुट्न सक्छ, टुट्न सक्छ। एउटा पक्ष। दोस्रो पक्ष, येशू प्रभु मानिस हुनुहुन्छ, तपाईँ र म जस्तै मानिस हुनुहुन्छ। त्यसै कारण हाम्रो जीवनमा आएका दुःख कष्टसँग उहाँ परिचित हुनुहुन्छ। हाम्रो शारीरिक कमी कमजोरी, हाम्रा मानसिक कमी कमजोरी, भावनात्मक कमी कमजोरी, घटी कमी, खाँचो अभाव सबैसँग येशू परिचित हुनुहुन्छ। उहाँ चाहिँ माथि डाँडाको देवता अथवा आकाशको कुनै प्रकारको शक्ति नभएर मानिस हुनुहुन्छ। मनुष्य जस्तै मनुष्य जातिका दुःख कष्टसँग घनिष्ठ हुनुहुन्छ, परिचित हुनुहुन्छ। त्यो एउटा पक्ष। येशू निदाउनुहुन्छ, थाकेरै निदाउनु भएको। उहाँले त्यत्तिकै चेलाको विश्वास जाँच्नको लागि निदाएको जस्तो भान पारेको होइन कि उहाँ वास्तविक रूपले थकित हुनुहुन्थ्यो र डुङ्गामा बस्दाखेरि उहाँ निदाउनु भयो। त्यसपछि के भयो हेर्नुहोस्। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनु भयो, झिलमा आँधी बेहेरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। आँधी बेहेरी आयो, अँध्यारो भइसकेको हुनसक्छ र यी चेलाहरू मछुवा हुन्। यिनीहरूले गालिलको समुद्रको बारेमा सब थाहा छ र त्यो समुद्रमा आँधी बेहेरी आउँदाखेरि के गर्नुपर्छ, कसरी बस्नुपर्छ त्यो पनि थाहा छ। र हेर्दाखेरि पक्कै पनि उनीहरूले आफ्नो सक्दो प्रयास गर्दछन्। येशू प्रभु निदाइरहनु भएको छ, यिनीहरू बतास आएको छ, त्यो कसरी के मिलाउनु पर्ने हो गर्यो, पानी भरिँदाखेरि पनि त्यो पानी कसरी निकाल्नु, आफ्नो अथक प्रयासले पनि त्यो नभएपछि उनीहरूलाई लाग्यो यो आँधी बेहेरी, यो तुफान चाहिँ साधारण होइन। किनभनेदेखि भोलि हामी हेर्नेछौँ जब उहाँ समुद्रको पारिपट्टि जानुहुन्छ त्यहाँ एउटा अद्भुत किसिमको दुष्ट आत्माले ग्रसित भएको मानिसलाई उहाँले निको पार्नुहुनेछ। र यसो हेर्दाखेरि यो चेलाहरूले नै नियन्त्रण गर्न नसक्ने तुफान अचानक आउनुको पछाडिपट्टि शैतानको स्वयं कार्य पनि हुन सकिन्छ भन्न सकिन्छ। र सायद दुष्ट आत्मा अथवा शैतानले सोच्यो होला यो येशू र चेलाहरू सबैलाई यही समुद्रमा डुबाइदिन्छु, कारण चेलाहरूको अथक प्रयासले नसकेपछि उनीहरू व्याकुल भएका छन्, आपतमा परेका छन्। त्यत्तिकै हात बाँधेर ल अब त आँधी आयो के गरौँ, येशू प्रभु के उठ्नुहुन्छ कि भनेर पर्खेका छैनन् चेलाहरू। आफ्नो शक्ति, आफ्नो औकात अनुसार त्यो डुङ्गालाई बचाउनसम्म तिनीहरूले प्रयास गरेको छ। र अन्तिममा आपत भन्ने शब्द त्यहाँ देख्नुहुन्छ, तिनीहरू आपतमा परे। ल अब त डुब्ने नै भयो। उनीहरूलाई निश्चित थाहा भयो कि यस्तो तुफानमा डुङ्गा बाँच्दैन। मर्कुसको सुसमाचारमा गयो भने त त्यसपछि उनीहरू यति व्याकुल हुन्छन् कि गएर प्रभुलाई बिउजाउँदाखेरि प्रभु तपाईँले हाम्रो वास्ता गर्नुहुन्न, हामी त मर्नै लाग्यौँ। कहिलेकाहीँ जीवनमा समस्या आउँदाखेरि हामी आफ्नो कसरी भनौँ यसलाई, हिजो एकजना पास्टर दाइले नेपाली समुदायमा उहाँ निकै पाको अगुवा हुनुहुन्छ, उहाँले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो, हामीले आफ्नो दुःख कष्टलाई पनि सम्हाल्न जान्नु पर्दछ। आफ्नो जीवनमा आएको दुःख कष्टलाई पनि त्यसलाई ह्यान्डल गर्न सक्नुपर्छ, जान्नुपर्छ। त्यसपछि हामी अरूको दुःखमा पनि हात बाँड्न सक्छौँ। तर आफ्नो जीवनमा आएको आपद विपदलाई नै हामीले कसरी ह्यान्डल गर्ने थाहा भएन भने न त आफू सहायता पाउन सक्छौँ, न अर्काको जीवनको लागि केही फाइदाजनक काम गर्न सक्छौँ। सायद उहाँले त्यो अर्को एउटा कन्टेक्स्टमा भन्नुभएको हुनसक्छ। त्यो चाहिँ के भनेदेखि एकजना अर्का पास्टर मित्रले आफ्नो जीवनमा आएको दुःख कष्टलाई व्यक्त गर्दाखेरि उहाँले यसरी भन्नुभएको छ आफ्नो अभिव्यक्तिमा, मेरा फेसबुकका 5000 मित्रहरू कहाँ गए? अनि धेरैले प्रार्थना गर्छु, तपाईँको लागि प्रार्थना गर्छौँ भनेको थियो होला सायद। अनि उहाँले भन्नुभयो, तपाईँको आँसुले मेरा छोराछोरीहरू स्कुल जान सक्दैनन्, तर तपाईँको पैसाले मेरा छोराछोरी स्कुल जान सक्छन्, त्यसकारण मेरो लागि आँसु बगाउनुको सट्टामा पैसा दिनुहोस् भनेर फेसबुकमा लेख्नु भएको छ। भने अब त्यस्तो अभिव्यक्ति एउटा पास्टरले दिएपछि अब हामीलाई कस्तो लाग्छ? दिउँ दिउँ भन्ने व्यक्तिले पनि हात झिक्छ। दिन मन लागेको थियो भने पनि पकेटबाट निकालिसकेको पनि फेरि पकेटमै जान्छ। तपाईँहरूका आँसुले मेरो छोराछोरी जान सक्दैनन् स्कुल, बरु तपाईँको पैसाले जान सक्छन्, त्यस कारण मेरो लागि आँसु बगाउनुको सट्टामा पैसा दिनुहोस्। हेर्दाखेरि त अब त्यो दुःख त आएको छ होला उहाँको जीवनमा, तर आफ्नो जीवनमा जब दुःख कष्ट आउँदाखेरि हामीले त्यसलाई परमेश्वरको ज्ञान बुद्धि र परमेश्वरको शक्ति अनि तागत अनुसार त्यसको सामना गर्नुपर्छ र प्रयास गर्नुपर्छ। चेलाहरू हात बाँधेर समुद्रको आँधी तुफानमा ल येशू उठ्छ र बचाउँछ कि भनेर पर्खेका छैनन्। त जब हामी आफ्नो औकातको अन्त्यमा आइपुग्छौँ, आफ्नो क्षमताको अन्तिम स्थानमा आइपुग्छौँ, त्यसपछि चेलाहरूले जस्तै यहाँ चेलाहरू जस्तै होइन, चेलाहरूभन्दा पनि अझ राम्रो तरिकाले जानुपर्छ। यी चेलाहरूको त समस्या छ। त्यसपछि के गर्छ 24 पदमा, अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यौँ। लुकाले त अलि तिनीहरूलाई इज्जत दिएको छ लेख्दाखेरि, मर्कुसको अनुसार मत्ती अनुसार यिनीहरू एकदमै आत्तिएर व्याकुल भएर के हो प्रभु तपाईँ चाहिँ सुतिरहनु भएको छ, हामी यहाँ मर्नै लाग्यौँ। यिनीहरूको सोचाइ गलत देखिन्छ। पहिलो कुरो, येशू प्रभुले दिएको वचनमाथि यिनीहरूको विश्वास छैन। येशू प्रभुले भन्नुभयो हामी झिलको पारिपट्टि जाउँ। उनीहरूको डुङ्गामा चढ्दाखेरि नै प्रभुले भनेको थियो हामी पारिपट्टि जाउँ। यदि येशू प्रभुले हामी पारिपट्टि जाउँ भन्नुभएको छ भने हामी अवश्य जानेछौँ, पुग्नेछौँ। र उनीहरूले येशूको वचनमा विश्वास गर्न सकेनन्। येशूको आज्ञामाथि पनि उनीहरू स्थिर हुन सकेनन्। उनीहरूलाई लाग्यो अब सिद्धियो, येशू प्रभु हाम्रो मसीह पनि गयो, हामी पनि गयौँ। एटिट्युड प्रब्लम, येशू प्रभुलाई हेर्ने एटिट्युड प्रब्लम। खै तपाईँले हामीलाई सहायता गर्नुहुन्न, कहाँ हुनुहुन्छ तपाईँ? मेरो दुःख आउँदाखेरि खै त परमेश्वर भनेर भन्नु र त्यसपछि परमेश्वरले व्यवस्था गर्नुभयो वास्तै गर्नुभयो भन्नुमा फरक छ। त चेलाहरूले तिनीहरूलाई बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? हुरी बतासलाई हकार्नुहुन्छ, पानीलाई हकार्नुहुन्छ अनि चेलाहरूलाई प्रश्न गर्नुहुन्छ, तिमीहरूको विश्वास कहाँ गयो? म को हुँ भन्ने कुरा तिमीहरूले अझै पनि विश्वास गरेका छैनौ? मेरा वचनमाथि तिमीहरूले अझै पनि विश्वास गरेका छैनौ? जब दुःख कष्ट आउँदाखेरि हामी अयुबको जीवनलाई हेर्न सक्छौँ। उनको जीवनमा भएका सबै कुराहरू नष्ट भएर गए, एउटा श्रीमती बाहेक केही पनि बाँकी थिएन र ती नै श्रीमतीले पनि आएर भन्छन्, ल परमेश्वरलाई सराप र मर। सायद लागेको थियो यो मऱ्यो भने म अर्कोसँग बिहा गर्न पाउँछु भन्ने ठानेको थियो कि। अनि त्यति बेलामा अयुबले भन्छ, ए मूर्ख स्त्री, परमेश्वरबाट के असल मात्रै खराबको चाहना नगर्नु। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उहाँको नाउँको महिमा होस्, धन्य होस् उहाँको नाउँ। र पछि मित्रहरू आउँछन्, मित्रहरूले त्यो चहराइरहेका घाउहरूमा अझ नुन छर्किदिन्छन्, खुर्सानी मलिदिन्छन् र अयुबलाई दोष लाउनसम्म लाउँदछन्, त दुष्ट भएर नै तेरो जीवनमा यस्तो आएको हो। यी सबै आरोप प्रत्यारोपको बीचमा अयुबले कहिले पनि परमेश्वरलाई दोष दिनु भएन। आफैलाई सराप्छन्, आफै निराश हुन्छन्, आफै थकित पनि हुन्छन्, तर उनले कहिले पनि परमेश्वरलाई दोष दिएनन्। र उनको एउटै मात्रै चाहना के थियो भने, ए परमेश्वर, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ लुक्नुभयो? म पूर्व जान्छु त्यहाँ पनि भेट्दिनँ, पश्चिम जान्छु त्यहाँ पनि भेट्दिनँ, उत्तर जान्छु त्यहाँ पनि हुनुहुन्न, दक्षिण जान्छु त्यहाँ पनि हुनुहुन्छ, तपाईँ कहाँ जानुभयो? मलाई दर्शन दिनुहोस्, म कहाँ देखा पर्नुहोस्, म तपाईँसँग मनको कुरो भन्न चाहन्छु। दुःख कष्ट आउँदाखेरि परमेश्वर कहाँ हुनुहुन्छ भन्नु र खै त परमेश्वरले मेरो जीवनमा यस्तो किन हुन दियो भन्नुमा धेरै फरक छ। र चेलाहरूको त उपस्थितिमा के भन्छ, सँगसँगै प्रभु येशू हुनुहुन्छ र पनि तिनीहरूले त्यो उपस्थितिको व्यवस्था गर्दै अविश्वास प्रकट गर्छन् र भन्छन्, हामी त नाश हुन लाग्यौँ, तपाईँले हाम्रो वास्ता गर्नुहुन्न, किन सुत्नु भएको? अनि प्रभु येशूले जवाब अब प्रश्न गर्नुहुन्छ, तिमीहरूको विश्वास कहाँ गयो? र त्यो आँधी तुफान पानी सबैले येशूको आज्ञालाई मानेको देख्दाखेरि बल्ल तिनीहरू भयभीत हुन्छन्, त्रासित हुन्छन्, अचम्मित हुन्छन् र भन्छन्, उहाँ को हो यो मानिस यस्तो? येशू प्रभुले आँधीलाई पानीलाई आज्ञा गरेर त्यसले उहाँको आज्ञा मान्नुले देखाउँछ उहाँ परमेश्वर हुनुहुन्छ। माथि याद गर्नुहोस्, उहाँ निदाउनु भयो, त्यसले उहाँ मानिस हुनुहुन्छ भन्ने कुरा देखाउँछ भने उहाँले आँधी तुफानलाई शान्त गर्नुभयो, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। त यसकारण मनुष्य भएको कारण उहाँ हाम्रा दुःख कष्ट आपत विपद बुझ्नुहुन्छ। परमेश्वर हुनुभएको कारण हामीलाई हाम्रा दुःख कष्ट आपत विपदमा मद्दत गर्न सक्नुहुन्छ। यो विश्वास हामीमा छ भने हाम्रो आपतकालीन अवस्थामा विश्वासले हामीलाई झिलको पारिपट्टि जान, त्यो समुद्र तर्न, हाम्रो यात्रा पुरा गर्न मद्दत गर्नेछ। त आजको खण्डबाट सायद मैले धेरै लामो गन्थन गरेछु। मुख्य विषय यो हो कि तपाईँ मेरो जीवनमा येशू प्रभुका आज्ञाहरू पालन गर्दा पनि दुःख कष्ट आउनेछ। यी चेलाहरूले आफैले त्यहाँ जान खोजेको होइन, येशूको आज्ञा पालन गरेको हो। जाउँ भन्नुभयो प्रभुले, त्यसपछि उहाँ गए। जाँदाखेरि बाटोमा तुफान आउँछ। र त्यसै कारण हामीले पनि जब वचन अनुसार जीवन बिताउँछौँ, शुद्ध र पवित्र हृदय लिएर प्रभुको चरणमा आउँछौँ भने पनि जीवनमा दुःख कष्ट आउनेछन्, आपत विपद आउनेछ। तर त्यो आपत विपद आउँदाखेरि येशू प्रभुप्रति हाम्रो कस्तो प्रकारको सोच विचार छ, हामी उहाँलाई कसरी हेरिरहेछौँ? अयुबले भने जस्तै उहाँले मलाई मार्नु भयो भने, नाशै गर्यो भने पनि मलाई थाहा छ उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। Though he slay me, yet I know my Redeemer lives. मेरो मुक्तिदाता जीवितै हुनुहुन्छ। म नष्टै भइगयो भने पनि म मेरा परमेश्वरलाई कहिले पनि दोष दिने छैन, आरोप लगाउने छैन, म विश्वासका साथ मर्नेछु। त्यो चाहिँ हाम्रो विश्वास हुनुपर्ने हो। मानिलिउँ धेरैजनाको जीवनमा अचानक डरलाग्दो रोग लाग्यो, डाक्टरले भन्यो अब तपाईँको 6 महिना बाहेक बाँच्ने आशा छैन भने त्यस्तो 6 महिनाको अवधि अब संसारमा छ भने पनि त्यति बेलामा रिस, क्रोध, खिन्नता, पछुतो, कस्तो परमेश्वर मेरो जीवनमा किन यस्तो आयो भन्नुको सट्टा परमेश्वर अहिलेसम्म तपाईँले मलाई जीवन दिनुभयो, म धन्यवादी छु। अबको बाँकी 6 महिनामा पनि बाँचुन्जेल हे परमेश्वर तपाईँमा मेरो विश्वास व्यक्त गरेर 6 महिनापछि मर्नु परेको खण्डमा पनि म विश्वासमा मर्न चाहन्छु, म प्रेममा मर्न चाहन्छु। म तपाईँलाई भेट्नै आउनुपर्छ भने पनि विश्वासको हृदय लिएर तपाईँ कहाँ आउँछु। त्यो चाहिँ आपतकालीन विश्वास हो। मलाई थाहा छ प्रभु, डाक्टरले मलाई 6 महिना दिएको छ, तपाईँ ती 6 महिनालाई 6 वर्षमा परिणत गर्न सक्नुहुन्छ अथवा 60 वर्षमा पनि परिणत गर्न सक्नुहुन्छ। तर केही गरी भएन भने पनि मेरो कुनै गुनासो छैन। हे परमेश्वर, ती 6 महिनासम्म म तपाईँको विश्वासी भक्तजन भएर जिउन चाहन्छु। सायद जीवनमा अहिले बडो डरलाग्दो दुःख कष्टका दिनहरू आएका छन् र ती दिनबाट भएर जाँदा पनि तपाईँले मैले भन्यो, हे परमेश्वर, मलाई थाहा छ तपाईँ जीवित हुनुहुन्छ। तपाईँले चाहेको खण्डमा एक शब्द मात्रै बोल्नुभयो भनेदेखि मेरो परिस्थिति पल्टिन सक्छ, तर प्रभु तपाईँको इच्छा अनुसार नै यो हुन गएको हो भनेदेखि त्यसमाथि नम्रता साथ त्यसलाई स्वीकार गर्न मलाई मद्दत गर्नुहोस्। त्यो चाहिँ विश्वास हो। कहिलेकाहीँ हामी कस्तो भन्छ, विश्वास हो, अब चाहिँ मेरो जीवनमा यो रोग लागेको छ, यो निको हुनैपर्छ, यो निको हुनैपर्छ, केही गरी निको भएन भने त परमेश्वर नै हुनुहुन्न या त मेरो विश्वासै छैन भनेर हामी अझ आफूलाई बढ्ता आँधी तुफानमा जाकिदिन्छौँ। तर जब दुःख कष्ट आउँदाखेरि नम्रता साथ, आँधी बेहरी आउँदाखेरि, तुफान आउँदाखेरि, हे परमेश्वर तपाईँको इच्छा पुरा होस्, मलाई थाहा छ तपाईँले मलाई यो समुद्रबाट पारी जान मद्दत गर्नुहुनेछ, तपाईँको वचनले भनेको छ, म विश्वास गर्छु, तर केही गरी डुब्नै पर्छ भने पनि प्रभु म तयार छु, किनभनेदेखि तपाईँको इच्छा विपरीत कसैले पनि हामीलाई कुनै शक्ति, तत्त्व, व्यक्ति, वस्तुले गर्न सक्दैन। त्यो चाहिँ हो विश्वास। अनि यी चेलाहरूमा त्यो विश्वास नदेखेकै कारण येशू प्रभुले सोध्नुहुन्छ, तिमीहरूको विश्वास कहाँ गयो? त हाम्रो जीवनमा आएका दुःख कष्टबाट विजय हासिल हामी गर्ने हो भनेदेखि त्यो कटिबद्ध विश्वास, भजन सङ्ग्रह 121 पढौँला भनेको मेरो समय गइसक्यो। त्यहाँ बडो गजबले म परम पर्वतहरूतिर आफ्ना आँखा उचाल्दछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट नै आउँदछ, जसले जसले भनेर। अनि त्यहाँ गएर चाहिँ उहाँ मेरो लागि उग्नु पनि हुन्न, सुत्नु पनि हुन्न, उहाँले एक निमेष आँखा पनि चिम्म गर्नुहुन्न, उहाँले मलाई मेरा सारा सङ्कष्टबाट छुटकारा दिनुहुनेछ। दिनमा होस्, रातमा होस्, आँधी बेहरीबाट होस्, आगो पानीबाट होस्, परमेश्वर मेरो त्यो शरणस्थान र त्यो सुरक्षा हुनुहुन्छ। त्यो चाहिँ विश्वास हो। भजन सङ्ग्रह 121। त्यस्तो प्रकारको विश्वास जब हामी व्यक्त गर्दछौँ तब परमेश्वरले अचम्मका काम पनि गर्नुहुन्छ र जीवनमा आएका तुफान पनि शान्त हुन सक्छन्। र गनगन गरेनौँ, तितोपना आउन दिएनौँ, तिरस्कारको आत्मा आउन दिएनौँ भनेदेखि येशू प्रभुले हाम्रो जीवनमा फेरि शान्ति कायम गर्न सक्नुहुन्छ। तर तितोपना आयो दुःख कष्टको बेलामा, आरेसको आत्मा आयो, मलाई मात्रै किन, फलानुलाई किन यस्तो भएन भन्नुभयो भनेदेखि त्यसले तपाईँ म भित्र अझ बढ्ता अशान्तिको तुफान ल्याइदिन सक्छ, असन्तुष्टिको तुफान ल्याइदिन सक्छ, खिन्नताको तुफान, बेखुसीको तुफान आउन सक्छ। तर त्यसको सट्टामा प्रभु म अहिले तुफानमा छु, तपाईँले चाहनुभयो भने एक शब्द बोल्नुभयो, एक छुवाइले नै यो परिवर्तन हुन सक्छ, तर भएन भनेदेखि पनि प्रभु तपाईँ मेरो साथमा हुनुहोस्, मलाई मद्दत गर्नुहोस् यो तुफानबाट पार हुनको लागि। र प्रभु हामीलाई कहिले पनि छोड्नुहुन्न।